नमस्ते सबैजनालाई। आज हामी आफ्टर एसईई इन्ट्रान्स प्रिपरेसन अन्तर्गत म्याथको डे 6 मा पुगिसक्यौँ। योभन्दा अगाडि हामीले 5वटा भिडियोहरू बनाइसकेका छौँ। यदि तपाईँले हेर्नु भएको छैन भने त्यो पनि हेर्नुहोला। यो हामीले डे 1 देखि डे 15 सम्ममा तपाईँको महानगर स्कलरसिप जुन ठाउँमा पनि क्लास 11 को स्कलरसिप पाउनको लागि इन्ट्रान्स इक्जाम दिनुहुन्छ, त्यहाँ तपाईँको यही डे 1 देखि डे 15 जे कुरा पढाउँछु त्यही क्वेसनहरू म्याथको आउनेछ। त्यसैले पुरै सुरुदेखि हेर्नुहोला, एकदमै हेल्प हुन्छ। आज मैले डे 6 मा सिक्वेन्स एन्ड सिरिजको कम्प्लिट हामीले यो गर्छौँ यो च्याप्टर, जसमा मैले तपाईँलाई त के गर्छु रे महानगर काठमाडौँमा सोधेको पास्ट इयरको क्वेसनहरू गराउँछु। र तपाईँले यो मात्रै नसोच्नुहोस् कि यो ओन्ली काठमाडौँ महानगरको लागि छ। हामीले यो काठमाडौँ महानगरको लागि त फोकस गरेकै छौँ, त्यो सँगसँगै हामीले जहाँ पनि जुन पनि इन्ट्रान्स आफ्टर एसईई दिनुहुन्छ सबैको लागि एकदम तपाईँलाई के हुन्छ रे हेल्प हुन्छ। किनभने अगाडि पालि पनि हामीले धेरैलाई पढाएको थियौँ। काठमाडौँमा त धेरै स्टुडेन्टको नाम निस्केकै थियो फुल स्कलरसिपमा, तर मात्रै काठमाडौँमा होइन पोखरामा पनि निस्केको थियो धेरै स्टुडेन्टको, टपरहरू पनि हाम्रो स्टुडेन्टहरू थियो, त्यस्तै विराटनगरहरूमा पनि निस्किएको थियो। त्यसैले त्यो तपाईँले नसोच्नुहोस् कि ओन्ली काठमाडौँको लागि पढाइरहेको छ, म त अब अर्को ठाउँमा दिन्छु होला, मेरो लागि त कामै लाग्दैन होला, त्यस्तो नसोच्नुहोस्। तपाईँको क्वेसन सबै 10 क्लाससम्मको आउने हो र त्यो हामीले त्यही सबै 10 क्लासको कहाँ कहाँबाट क्वेसन आउन सक्छ सबै खोजी खोजी हामीले नोट बनाएको हुन्छौँ र त्यसलाई हामीले पढाउँछौँ। त्यसैले सबैको लागि हेल्प हुन्छ। त्यसैले एकदम राम्रोसँग हेर्नुहोला। अब हामी धेरै कुरा नगरिकन स्टार्ट गरिहालौँ। आज सिक्वेन्स एन्ड सिरिज पढ्छौँ। यसको त हामीले धेरै क्वेसन गर्छौँ, मात्रै मैले गरेर भएन, तपाईँले पनि गर्नु पर्यो। त्यसको लागि म होमवर्क पनि दिन्छु अन्तिममा, त्यो होमवर्क पनि गर्नु पर्यो। र तपाईँले यसको मैले प्र्याक्टिस इक्जाम पनि गराउँछु, त्यो पनि दिनु पर्यो। यो कुराहरू हामीले एपमा प्रोभाइड गर्छौँ, होमवर्क, प्र्याक्टिस इक्जामहरू, यो टोटल स्लाइडहरू पनि हामीले कहाँ प्रोभाइड गर्छौँ, हामीले एपमा प्रोभाइड गर्छौँ, जहाँ यो कुराहरू त रहन्छ। त्यो सँगसँगै सबै सब्जेक्टको तपाईँलाई चाहिने सबै नोटहरू, मोडल क्वेसनहरू, पास्ट इयर क्वेसनहरू पनि त्यहाँ प्रोभाइड गरेको हुन्छु है। अनि त्यसको तपाईँले एपमा जोइन हुनको लागि क्लास टोटली फ्री हो, क्लासको लागि होइन है। फेरि नभन्नु होला मलाई कि लाइभ क्लास जोइन गर्नु छ, म्यासेज आइरहेको हुन्छ हामीलाई, सर मलाई लाइभ क्लास जोइन गर्नु छ। लाइभ क्लास हुँदैन, तपाईँले अर्को कुनै ठाउँमा लाइभ क्लासहरू गर्नुभयो भने सरकारले त ब्यान गरेको छ यस्तो क्लासहरू गराउन, त्यसैले हामीले क्लासहरू गराउँदैनौँ। अर्को ठाउँमा तपाईँले अब लुकाएर कहीँ गराइरहेको छ त्यहाँ गर्नुभयो भने तैपनि तपाईँले यहाँको यदि ओन्ली रेकर्डेड भिडियो फ्रीमा है, क्लास फ्रीमा छ, त्यो मात्रै फ्रीमा हेर्नुभयो भने त्योभन्दा पक्कै राम्रो होला। त्यो त तपाईँले अब आफै थाहा भइहाल्छ त्यो भिडियो हेर्दा हेर्दै, त्यसको लागि मलाई केही भन्नु पर्दैन। क्लास टोटली फ्री हो। नोटहरू, प्र्याक्टिस इक्जामहरू, होमवर्कहरू चाहियो भने, मोडल क्वेसनहरू, पास्ट इयर क्वेसनहरू धेरै चाहियो भने, डेली इक्जाम, विकली इक्जामहरू दिन चाहनुहुन्छ भने त्यसमा हामीले त्यसको लागि मात्रै हामीले यो 500 तपाईँलाई लिन्छौँ है। क्लास टोटली फ्री छ। क्लास त हामीले सबै कुनै सब्जेक्टको फ्री र कुनै सब्जेक्टको पेड होइन, सबै सब्जेक्टको फ्रीमै पढाउँछौँ। अब धेरै कुरा नगरिकन स्टार्ट गरौँ। यदि यो एपमा जोइन भएर सबै नोटहरू, प्र्याक्टिस इक्जामहरू दिन चाहनुहुन्छ, होमवर्कहरू गर्न चाहनुहुन्छ, डेली इक्जामहरू च्याप्टर वाइज दिन चाहनुहुन्छ भने यहाँ मेसेज गर्नुहोला। अब हामी सुरु गरौँ आजको च्याप्टर। मैले क्वेसनहरू डाइरेक्ट गराउनुभन्दा पहिला म के गर्छु रे, मैले सबभन्दा पहिला तपाईँहरूलाई बेसिक कुरा भनिदिएँ, जुन तपाईँले पढ्न त पढ्नु भएको छ, तर पनि मैले रिभाइज गराइदिन्छु एकदम सर्टमा। र त्यो सँगसँगै थोरै नपढेको कुराहरू जुन 11 मा पढ्नुहुन्छ त्यो थोरै पढाउँछु, धेरै म पढाउँदिनँ किनभने समय छैन। अब यहाँ हेर्नुहोस्, हामीले सबभन्दा पहिला अर्थमेटिक सिक्वेन्स र जियोमेट्रिक सिक्वेन्स जुन हामीले 10 क्लासमै पढिसकेको छौँ त्यो कुरा हामीले त थाहा छ। यदि कुनै सिक्वेन्स छ, सिक्वेन्स के नम्बरहरूको एरेन्जमेन्टलाई सिक्वेन्स भन्छ। त्यो सिक्वेन्स अब केही एरेन्जमेन्ट हुन्छ, जस्तै एउटा नम्बर 2 छ, 4 छ, 6 छ, 8 छ, 10 छ, यस्तै बढिरहेको छ। अर्को नम्बर के छ अरे, 2 छ, 4 छ, 8 छ, 16 छ, यसरी बढिरहेको छ। यहाँ दुईटा नम्बरहरूको एरेन्जमेन्ट के अरे एरेन्जमेन्ट छ, तर यसमा हेर्दाखेरि यसमा के छ, डिफरेन्स।
हेर्नुहोस् त, दुई दुईले बढिरहेको छ, दुई दुईले बढिरहेको छ, दुई दुईले बढिरहेको छ भन्नाले डिफरेन्स यिनीहरूको के छ? सेम छ भने यो के हुन्छ? तपाईहरुलाई यो कुराहरू थाहै छ, अर्थमेटिक सिक्वेन्स हुन्छ। यसमा हेर्नुहोस्, यसमा तपाईले खोज्नुभयो भने यी दुईटाको फरक 2 छ, यो दुईटाको फरक त 4 छ, यो दुईटाको फरक त 8 छ भन्नाले डिफरेन्स फरक भयो। यहाँ डिफरेन्स सेम सेम छैन, यसमा डिफरेन्स के थियो? दुई दुई दुईटा नम्बरको डिफरेन्स सेम भइरहेको थियो, तर यसमा छैन। त्यसैले यो के अरे अर्थमेटिक सिक्वेन्स होइन। अब त्यसपछि के हेर्नुपर्छ? यिनीहरूको रेसियो। रेसियो कसरी? यो दुईटालाई डिभाइड गरेर 4 डिभाइड बाई 2 गर्नुहोस् अथवा 8 डिभाइड बाई 4 गर्नुहोस्। यिनीहरू गर्दाखेरि हेर्नुहोस् त, सबैको यिनीहरूलाई डिभाइड गर्दा 2 2 आइरहेको छ। यसलाई भन्छ रेसियो। रेसियो सेम छ भने डिफरेन्स सेम होइन, रेसियो सेम छ भने त्यसलाई भन्छ जियोमेट्रिक सिक्वेन्स। यो कुरा थाहै छ। यसलाई रिप्रेजेन्ट कसरी गर्छ? अर्थमेटिक सिक्वेन्सलाई यसरी रिप्रेजेन्ट गर्छ, जियोमेट्रिक सिक्वेन्सलाई यसरी रिप्रेजेन्ट गर्छ। अब हामीले यसको के अरे फर्मुलाहरू सम्झिराख्नुपर्छ, जुन तपाईँलाई थाहै छ। मैले क्वेसन गराउँदा झन् राम्रोसँग भन्छु, अहिले मात्रै रिकल गरिहाल्नुहोस् कि यसको जेनरल टर्म है, अर्थमेटिक सिक्वेन्स के अरे अर्थमेटिक सिक्वेन्सको जेनरल टर्म निकाल्ने फर्मुला अथवा जेनरल टर्म भन्नुहोस्, त्यो हामीले अब जेनरल टर्ममा अब कुनै पनि टर्म हामीलाई सोध्न सक्छ, फिफ्थ टर्म निकाल, सेभेन्थ टर्म निकाल या कुनै टर्म निकाल्न भन्छ भने हामी जेनरल टर्मको फर्मुला युज गर्छौँ, जुन कुरा थाहै छ। यो फर्मुला छ AN is equal to AN भन्नुहोस् अथवा टिएन कुनै टर्म भन्नुहोस्, TN is equal to A plus N minus 1 into D, जहाँ ए भनेको के हो अरे फर्स्ट टर्म हो। जस्तै यो सिक्वेन्सको कुरा गर्दा ए भनेको यो 2 भयो, फर्स्ट टर्म जे हुन्छ त्यसलाई ए भन्छ। एन भनेको अब कुन टर्म निकाल्न भनेको छ, फिफ्थ टर्म निकाल्न भनेको छ भने एन कति भयो, 5 भयो। जुन टर्म भनेको हुन्छ त्यो नै एन भइहाल्छ। त्यसपछि अब हामीलाई थाहा छ डी भनेको डिफरेन्स, डी भनेको यो दुईटा बिचको कति डिफरेन्स छ त्यो नै भयो के डी भयो। तर जियोमेट्रिक सिक्वेन्समा फेरि फर्मुला फरक हुन्छ, यो पनि सम्झिराख्नु होला। यसमा के हुन्छ, एएन भन्नुहोस् अथवा टिएन भन्नुहोस् is equal to ए भनेको फर्स्ट टर्म इन्टु are भनेको यहाँ डिफरेन्स हुँदैन, रेसियो हुन्छ, यहाँ रेसियोको पावरमा एन माइनस 1। यो कुरा सम्झिराख्नुहोस्, क्वेसनहरू गर्दा झन् क्लियर हुन्छ। त्यसपछि कमन डिफरेन्स निकाल्ने कुनै यो फर्मुला छैन। हामीले दुईटा कुनैलाई घटाउँछौँ भने योबाट यो घटाउनुहोस्, योबाट यो घटाउनुहोस्, हामीले डिफरेन्स पाइहाल्छौँ। रेसियो निकाल्नु छ भने जियोमेट्रिक सिक्वेन्समा रेसियो हुन्छ, अर्थमेटिक सिक्वेन्समा डिफरेन्स हुन्छ, त्यो कुरा थाहै छ हामीलाई। यदि के अरे रेसियो निकाल्नु छ भने दुईटालाई हामी डिभाइड गर्छौँ, तर डिभाइड गर्दाखेरि हामीले के गर्छौँ रे, कुनै एउटा टर्म लिन्छौँ, कुनै टर्म लिन सक्छौँ। टिएन भनेको कुनै टर्म, अब सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ जुन पनि लिन पायो, फर्स्ट लिन पाउँदैन। किन? किनभने त्योसँग डिभाइड गर्नुपर्छ। त्यो अब जुन टर्म लिनुभएको छ त्योभन्दा एक कम, जस्तै मैले यहाँ फर्स्ट लिइदिएँ भने त्योभन्दा एक कम हुन्छ त? हुँदै हुँदैन। त्यसैले हामीले फर्स्ट टर्म लिन पाउँदैनौँ। फर्स्ट बाहेक जुन पनि लिने त्यो डिभाइड बाई त्योभन्दा एक कम। जस्तै 8 लियो भने अब त्यसको एक कम के छ, कुन टर्म छ, यो 4 सेकेन्ड टर्म छ, यानि कि 8 डिभाइड बाई 4 गर्नु पर्यो। यो 16 लियो भने त्योभन्दा एक कम कुन टर्म छ, 8 छ, 16 डिभाइड बाई 8 गर्नु पर्यो। यसरी रेसियो निकाल्छ, यो फर्मुला छ। डिफरेन्स निकाल्ने पनि त्यस्तै, हामीले कुनै टर्म लिन्छौँ त्योमा माइनस गरिदिन्छौँ, त्योभन्दा एक के अरे एक कम हाम्रो टर्म, एक कम स्थानमा भएको टर्म भन्नाले यो हाम्रो जस्तै हामीले यो टिएनको ठाउँमा फोर्थ टर्म लियो भने त्योमा अब घटाउनु कुन पर्यो, यहाँ एनको ठाउँमा 4 लियो भने 4 माइनस 1 के भइहाल्छ, हाम्रो T4 minus T3 हुन्छ। यहाँ हाम्रो के लिनुपर्छ सिम्पलमा, यो फर्मुला त छँदै छैन। हामीले कुनै एउटा नम्बर लिन्छौँ, पहिलो बाहेक कुनै पनि एउटा नम्बर लिन्छौँ जहाँबाट त्यसको जस्ट अगाडिको नम्बर घटाउँछौँ, डिफरेन्स आइहाल्छ अर्थमेटिक सिक्वेन्समा। त्यस्तै जियोमेट्रिकमा डिफरेन्स हुँदैन, रेसियो हुन्छ। रेसियो निकाल्नको लागि कुनै एउटा हामीले टर्म लिन्छौँ, त्यसलाई हामीले डिभाइड गर्छौँ, त्योभन्दा एक अगाडिको टर्मले हाम्रो के आइहाल्छ, रेसियो आइहाल्छ। र कसरी चिन्ने अर्थमेटिक छ कि जियोमेट्रिक, त्यसको लागि पहिल्यै हेरिहाल्ने। यदि यिनीहरू बिचको डिफरेन्स सेम छ भने पक्कै अर्थमेटिक हो, डिफरेन्स सेम छैन भने पक्कै जियोमेट्रिक हो भनेर बुझिहाल्नु होला, किनभने त्यो बाहेक तपाईहरूको अहिले सिलेबसमा छैन। अब त्यही पनि अझै कन्फर्म गर्नु छ भने डिफरेन्स सेम छैन भने अलिअलि त बुझ्ने जियोमेट्रिक छ, तैपनि के गर्ने, डिभाइड गरेर हेर्ने हामीलाई, किनभने रेसियो निकाल्न त आउँछ, दुईटा दुईटालाई डिभाइड गरेर हेर्ने, दुईटा कुनैलाई डिभाइड गर्दा हुन्छ, तर जुन एउटा सुरुमा लिनुहुन्छ त्यसको ठ्याक्कै अगाडिको नम्बरले डिभाइड गर्नु होला। जस्तै 16 लिनुभयो भने 16 डिभाइड बाई त्यसको अगाडि 8ले गर्नु होला, त्यसरी रेसियो निकाल्न सक्नुहुन्छ। यो कुराहरू त थाहै छ। त्यसपछि हामीले सम अफ टर्म्स निकाल्न सोध्छ। जस्तै यो पहिलोदेखि पाँचौँ टर्महरूको सबैलाई जोड्यो भने कति आउँछ त, पहिलोदेखि लिएर 10वटा टर्महरू जोड्यो भने कति हुन्छ त, त्यस्तो पनि क्वेसन आउन सक्छ। त्यसको फर्मुला यो छ। मैले यो निकालेर पनि देखाउँछु, टेन्सन नलिनुहोस्, यो फर्मुला याद गर्नुहोस्। यदि हामीलाई फर्स्ट र लास्ट टर्म दिएको छ भने यो फर्मुला युज गर्नुपर्छ है। फर्स्ट टर्म लास्ट टर्म दिएको छ यो फर्मुला युज गर्ने, लास्ट टर्म दिएको छैन भने यो फर्मुला याद गर्ने। त्यस्तै अर्थमेटिक मिन निकाल्न भन्यो भने यो फर्मुला युज गर्ने। दुईटा नम्बर दिएको छ र त्यो बिचको एउटा मिन निकाल्न भनेको छ भने यो फर्मुला युज गर्ने हो है। अनि त्यसपछि जियोमेट्रिकमा पनि सम निकाल्ने फर्मुला यहाँ छ। यदि रेसियो के छ अरे एक छैन एक भन्दा जे भयो नि, एक छैन एक भन्दा अब रेसियो 2 3 4 जति भयो नि हामीले यो फर्मुला युज गर्न सक्छौँ। तर तपाईँले क्यालकुलेसन सजिलो गर्नको लागि फेरि यसमा अरू अरू के के गरेको हुन्छ त्योहरू अब टेन्सन नलिनुहोस्, यही फर्मुला जुनमा पनि लगाइदिनु होला। किनभने अब के रे हाम्रो आर यदि के भयो अरे 1 भन्दा ठुलो भयो भने माइनसमा आउन सक्छ, तर माइनसमा आयो नि तपाईँको एन्सरमा केही फरक पर्दैन, किनभने तल पनि माइनस माथि पनि माइनस, माइनस माइनस कटिहाल्छ, त्यसैले केही फरक पर्दैन, एउटा फर्मुला सम्झिँदा नि पुग्यो। अब त्यसपछि यदि हाम्रो रेसियो 1 नै ठ्याक्कै छ भने त्यति बेला यो फर्मुला होइन, त्यत्तिकै एन इन्टु ए गर्ने हो। ए भनेको फर्स्ट टर्म र कतिवटा टर्मको सम बनाएको छ त्यो भयो एन है। अनि त्यसपछि हामीले इन्फिनिटीसम्म यदि रेसियो हेर्नुहोस्, रेसियो हाम्रो 1 देखि लिएर 1 भन्दा 1 नलिएर है 1 भन्दा सानो र -1 भन्दा ठुलो त्यो बिचमा छ भने के मैले भने रेसियो यदि 1 भन्दा सानो र -1 भन्दा ठुलो छ भने त्यति बेला हामीले के अरे सम इन्फिनिटीसम्मको निकाल्न सक्छौँ। इन्फिनिटीसम्मको भन्नाले कति, जहिलेसम्म तपाईँले लेख्नुहुन्छ नि सिक्वेन्स त जहिलेसम्म अगाडि बढिरहेको हुन्छ, अब जति तपाईँले लेख्न सक्नुहुन्छ सबैलाई सम गर्नुभयो भने अब कति आउँछ त, त्यो यो फर्मुलाले निकाल्न सक्छौँ। तर जहिले पनि हामी निकाल्न सक्दैनौँ। कुन बेला निकाल्न सक्छौँ, कन्सेप्ट हामीले बुझ्नुपर्छ, यिनीहरू क्वेसन आउन सक्छ। कुन बेला निकाल्न सक्छौँ, यदि के छ अरे रेसियो कुनको जियोमेट्रिक सिक्वेन्सको रेसियो यदि के छ अरे 1 भन्दा सानो र -1 भन्दा ठुलो छ भने हामीले के गर्न सक्छौँ, हामीले त्यसको इन्फिनिटीसम्मको त्यो सिक्वेन्सको इन्फिनिटीसम्मको सम निकाल्न सक्छौँ। यो फर्मुलाले सम्झिराख्नु होला। जियोमेट्रिक सिक्वेन्सको मिन निकाल्नु पर्यो भने, जियोमेट्रिक मिन निकाल्नु पर्यो भने यो फर्मुला युज गर्छौँ। दुईटा हामीलाई टर्म्सहरू दिएको छ, त्यो बिचको मिन निकाल्नु पर्यो भने यो फर्मुला युज गर्छौँ। योहरू अगाडि पालि पनि सोधिरहेको, यो धेरैपल्ट सोधेको क्वेसन हो है, मिनहरू निकाल्ने। त्यसपछि यिनीहरू बिचको रिलेसन पनि अलिअलि बुझिहालौँ। जहिले पनि ख्याल गर्नु होला, यो एकदम भिभिआई कि के हुन्छ रे, यदि हामीले कुनै दुईटा नम्बरको के निकाल्यो रे, अर्थमेटिक मिन पनि निकाल्यो, जियोमेट्रिक मिन पनि निकाल्यो भने जहिले पनि अर्थमेटिक मिन के हुन्छ, ठुलो हुन्छ अथवा इक्वल पनि हुन सक्छ, तर सानो हुँदैन। के हुन्छ रे, अर्थमेटिक मिन जहिले पनि जियोमेट्रिक मिन भन्दा ठुलो नै हुन्छ, कहिलेकाहीँ सेम पनि हुन सक्छ, तर सानो अर्थमेटिक मिन हुँदैन। त्यो कुरा ख्याल राखिहाल्नुहोस्, एकदम इम्पोर्टेन्ट छ। त्यसपछि कुनै बेला अर्थमेटिक मिन र जियोमेट्रिक मिन सेम हुन सक्छ, सानो त अर्थमेटिक मिन कहिले पनि हुँदैन, सेम हुन सक्छ। कुन बेला, यदि ए र बी के छ अरे सेम छ, दुईटाको हामी ए र बी को मिन निकाल्दैछौँ, अर्थमेटिक मिन अथवा जियोमेट्रिक मिन निकाल्दैछौँ भने यदि ए र बी के छ समान छ, सेम छ भने यो दुईटै अर्थमेटिक मिन र जियोमेट्रिक मिन बराबर नै हुन्छ। यो फर्मुला लगाएर निकाल्दा नि हुन्छ। ए र बी को ठाउँमा सेमै नम्बरहरू राख्नुहोस्, निकाल्नुहोस्, सेमै आउँछ। त्यसपछि अझै यो एकदम इम्पोर्टेन्ट, एकदम भिभिबिआई भन्दा पनि धेरैचोटि भिभिआई भन्दा भयो, किनभने यहाँबाट क्वेसन आउने चान्स धेरै हुन्छ। तपाईँलाई क्वेसन के सोध्छ कि सम अफ नेचुरल नम्बर के हुन्छ भनेर सोध्न सक्छ। फर्मुला, सम अफ नेचुरल नम्बरको फर्मुला सोध्न सक्छ। त्यति बेला यो याद राख्ने, n into n plus 1 by 2 हुन्छ सम अफ नेचुरल नम्बरको फर्मुला है। यो एकदम इम्पोर्टेन्ट छ, सम्झिराख्नु होला। कहिलेकाहीँ फर्मुला नसोधेर निकाल्नै सोधिदिन्छ। जस्तै 1देखि मलाई 50सम्मको सम, 1देखि मलाई 50 होइन 100सम्मको सम कति हुन्छ त मलाई सोधिदियो भने के गर्ने म? के क्यालकुलेटरमा 1 + 2 + 3 गर्दै जोड्ने हो त? क्यालकुलेटर पनि त लान दिँदैन, त्यसरी पनि गर्न सक्नुहुन्न। त्यस्तो बेला फर्मुला चाहिन्छ। 100सम्मको सम भनेको छ भने एनको ठाउँमा 100 राख्ने हो र क्यालकुलेसन गर्ने, डाइरेक्ट एन्सर आइहाल्छ। यदि हाम्रो के छ अरे नेचुरल नम्बरको स्क्वायर हुँदै गइरहेको छ र त्यस्तोलाई सम गर्नु पर्यो भने, एन नम्बरसम्म सम गर्नु पर्यो भने यो फर्मुला पनि सम्झिराख्नु होला, एकदम इम्पोर्टेन्ट छ। नेचुरल नम्बरको क्युबहरूको समको फर्मुला के हुन्छ त्यो पनि सोध्न सक्छ। त्यो पनि हेर्नुहोस्, यसकै क्युबमा स्क्वायर गर्नुपर्छ, स्क्वायरमा अर्को फर्मुला हुन्छ। यसरी तपाईँले सिक्वेन्स मिलाएर फर्मुलाहरू पनि याद गर्नु होला, जथाभावी याद गर्दाखेरि गाह्रो हुन सक्छ। के रे सम अफ हाम्रो के छ अरे क्युब, नेचुरल नम्बरको क्युबको सम छ है, त्यसको फर्मुला यो हुन्छ n into n plus 1 by 2 को होल स्क्वायर। अझै दुईटा मैले बोनसमा दिइदिएँ किनभने त्यो पनि आउन सक्छ। तपाईँले कहिलेकाहीँ के अरे अड नम्बरको अथवा इभन नम्बरको पनि सम सोध्न सक्छ। अड नम्बर भनेको 1 3 5 यसरी यसरी जाँदै गर्छ, यसरी यसरी कहाँसम्म? अड नम्बर भनेको 2n minus 1सम्म जान्छ। त्यस्तो बेलामा हामीले सम निकाल्ने फर्मुला के हुन्छ? एन स्क्वायर हुन्छ। त्यो कुरा सम्झिराख्नु होला। एन भनेको कतिवटा यहाँ नम्बर छ त्यो हो है, एन भनेको। अब यो अड नम्बरको है, अड नम्बरको सम निकाल्ने फर्मुला एन स्क्वायर। त्यस्तै इभन नम्बरको पनि सोध्न सक्छ, इभन नम्बरको पनि सोध्न सक्छ। अब त्यति बेला हामीले फर्मुला याद गर्नुपर्छ, n into n plus 1 हुन्छ। यति याद गर्नुहोस्, तपाईँको इन्ट्रान्समा यहीँबाट क्वेसन आउँछ। त्यसपछि अलि अझै अगाडि बढौँ। यस्तो के अरे हामीले अब अगाडि के बढ्नुपर्छ भनेपछि अब हामीले यो एकदम सजिलो छ, कुनै ठुलो कुरा होइन, तर आउन सक्छ इन्ट्रान्समा, त्यसैले यहाँ लेखेको छु। यदि हामीलाई के अरे सम यस्तो दिएको छ है, हामीलाई के दिएको छ, सम फिफ्थ टर्मको सम दिएको छ, जुन टर्मको पनि दिन सक्छ, र सिक्स टर्मको पनि सम दिएको छ। सिक्स टर्मको सम भन्नाले कस्तो, पहिलो टर्मदेखि छवटा टर्महरू सबैलाई जोड्दाखेरि कति हुन्छ त्यो भ्यालु हामीलाई दिएको छ, र पाँचवटा टर्महरूलाई जोड्दाखेरि पहिलोदेखि पाँचसम्म जोड्दाखेरि कति हुन्छ त्यो हामीलाई दिएको हुनसक्छ क्वेसनले। र हामीलाई के सोधिदिन्छ कि छठौँ टर्म, अब यो के सम अफ सिक्स टर्म र यो सम अफ फाइभ टर्म दिएको हो, तर हामीलाई सिक्स टर्म ठ्याक्कै हामीले सम होइन छठौँ टर्म कुन हो छ, कुन हो त भनेर सोध्न सक्छ। त्यस्तो बेला हामीले केही नडराइकन यो फर्मुला SN minus SN minus 1 भनेको टिएन हुन्छ भनेर सम्झिराख्ने, र हामीले T6 सोधेको छ भने हामी अब यहाँ के राख्नु पर्यो, एनको ठाउँमा 6 माइनस, अब 6 माइनस 1 5 राख्नु पर्यो। यसरी दिएको हुन्छ, भ्यालु राख्छौँ, एन्सर आइहाल्छ। त्यसैले यहाँ लेखिदिएको छु, इन्ट्रान्समा आउन सक्छ। त्यसपछि हार्मोनिक अब मिनको पनि कुरा गरौँ। हुन त तपाईँको 10 क्लासमा छैन, तर पनि अलिअलि बुझिहालौँ, सजिलो छ, सजिलो कुरा इन्ट्रान्समा आउन सक्छ। हार्मोनिक मिन भनेको अब हार्मोनिक मिन हुनुभन्दा पहिला जस्तै अर्थमेटिक मिन हुन्छ, त्यसको के हुन्छ अरे अर्थमेटिक सिक्वेन्स हुन्छ, त्यहाँबाट मिन आएको हो। त्यस्तै हार्मोनिक मिन भन्दा पहिला हार्मोनिक सिक्वेन्स पनि बुझौँ। हार्मोनिक सिक्वेन्स पनि कुनै गाह्रो सिक्वेन्स होइन। यो के हो? Geometric sequence, sorry arithmetic sequence हो। यो अर्थमेटिक सिक्वेन्सलाई नै रेसिप्रोकल गरिदियो भने, रेसिप्रोकल भनेको यो 2 4 6 थियो, यसलाई मैले 1/2 1/4 1/6 यसरी लेख्न थालेँ भने यही अर्थमेटिक सिक्वेन्स अब हार्मोनिक सिक्वेन्समा गइहाल्यो। के भयो रे, हामीले कुनै अर्थमेटिक सिक्वेन्सलाई रेसिप्रोकल गरिदियो भने अब जे थियो त्यसलाई 1 बाई 1 बाईमा लेखिदियो भने त्यो के भइहाल्यो, हार्मोनिक सिक्वेन्स भइहाल्यो। र हार्मोनिक सिक्वेन्सको के रे मिन निकाल्ने फर्मुला, हार्मोनिक मिन निकाल्ने फर्मुला आउन सक्छ, एकदम कम चान्स छ, पढिहालौँ। के हुन्छ रे, 2ab by a plus b हुन्छ। अब हार्मोनिक मिनको कुरा आइसकेपछि हामीले अब तिनवटैको रिलेसन जानौँ, अर्थमेटिक मिन, जियोमेट्रिक मिन र हार्मोनिक मिनको। तपाईँलाई पहिले थाहा छ, मैले अगाडि नै भनिसकेँ, अर्थमेटिक मिन के हुन्छ, सबभन्दा ठुलो हुन्छ। के रे, अर्थमेटिक मिन सबभन्दा ठुलो हुन्छ। यहाँ लेखेको छ कि छैन, यहाँ लेखेको छ है, यहाँ मैले अझै ठुलोमा लेखिदिन्छु। अर्थमेटिक मिन सबभन्दा ठुलो हुन्छ, कहिलेकाहीँ इक्वल पनि हुनसक्छ, को भन्दा रे, जियोमेट्रिक मिन भन्दा। र जियोमेट्रिक मिन के हुन्छ? जियोमेट्रिक मिन हार्मोनिक मिन भन्दा ठुलो हुन्छ। भन्नाले तपाईँले के बुझ्नुभयो? हार्मोनिक मिन सबभन्दा सानो हो, त्यसपछि जियोमेट्रिक मिन र त्यसपछि सबभन्दा ठुलो अर्थमेटिक मिन हुन्छ। यो कुरा ख्याल गर्नुहोला। यो रिलेसन पनि सम्झिँदा हुन्छ। तपाईँले अर्को अर्को इन्ट्रान्स, कलेजहरूको इन्ट्रान्समा दसैँको सोध्छ भने छैन, अलिअलि इलेभेनहरूको पनि सोधिदिन्छ यस्तै सजिलोहरू। त्यसैले यो रिलेसन पनि तपाईँले सम्झिँदा हुन्छ। महानगरमा त आउँदैन, 10 क्लाससम्म मात्रै हो, तर कलेजहरूको इन्ट्रान्समा आउन सक्छ। अब त्यसैले तपाईँले यो पनि यो जी भनेको जियोमेट्रिक मिनको स्क्वायर हो है, जियोमेट्रिक मिनको square is equal to arithmetic mean into harmonic mean हुन्छ। त्यो रिलेसन पनि सम्झिराख्नु होला। यति कुरा सम्झिसकेपछि तपाईँले अब सबै कुरा गर्न सक्नुहुन्छ। र एउटा सजिलो कुरा जुन तपाईँले थाहै छ, त्यही पनि यदि कसैलाई थाहा छैन भने सिक्वेन्स र सिरिज बिच डिफ्रेन्स त थाहा छ नि, यो त भन्नु पर्दैन। अब भन्नुपर्छ भने सुनिहाल्नुहोस्। कुनै सिक्वेन्स कसरी चिन्छौँ? यदि बिचमा के छ, नम्बरहरूको बिचमा कौमा छ भने सिक्वेन्स भयो, र त्यही सिक्वेन्सलाई हामीले के गरिदियो, प्लसको साइनले एड गरिदियो भने सिरिज बनिहाल्छ। त्यो कुरा तपाईँले सम्झिराख्नु पर्यो। यही बेसिक कुराहरूबाट इन्ट्रान्समा क्वेसन आउने हो, त्यसैले त्यो कुराहरू सम्झिराख्नुपर्छ। किनभने अगाडि पालि आएको थियो कि कुन यहाँको मध्ये अर्थमेटिक सिरिज हो भनेर टिक लगाउन पनि आएको थियो। मैले त्यो क्वेसन ल्याउन बिर्सेको छु, त्यो क्वेसन पनि धेरैपल्ट आएको छ। त्यति बेला सिरिजमा टिक लगाउन भनेको हुन्छ र त्यहाँ अर्थमेटिक सिक्वेन्स पनि अप्सनमा हुन्छ र सिरिज पनि हुन्छ। हतार हतारमा मान्छेले सिक्वेन्समै टिक लगाइदिन्छ, त्यसैले त्यस्ता आउन सक्छ, त्यसैले मैले भनिदिएँ। अब हामीले 2082 सालको केटिएम मेट्रोमा सिक्वेन्स एन्ड सिरिजबाट कस्तो क्वेसन आएको थियो त्यो हेरौँ। मैले यहाँ तिनवटा क्वेसन ल्याएको छु, तर मैले ल्याउँदाखेरि के गरेको छु भने चाहिँ सबमा 2082 लेखिदिएको छु। तिनवटा मध्ये के छ रे, दुईटा अथवा एउटा 81 र 82को छ। 81 82को यो तिनवटा क्वेसनहरू छ है। मैले साल अलि उल्टापुल्टा लेखिदिएँ, 82 तर 81। अब दुवै त एकदम इम्पोर्टेन्ट भइहाल्यो, किनभने 81मा आएको छ भने त्यो फेरि 83मा त्यस्तै फेरि सेमैको त अब आशा नगर्नु, सेम त आउन्न, तर त्यही कन्सेप्टबाट बन्ने आउँछ पक्कै हो। त्यसैले 81 82को त गर्नै पर्छ, त्यसैले त्यो क्वेसनहरू पहिला गरौँ। अब सबभन्दा पहिला यो क्वेसन हेर्नुहोस्, यसमा के भनेको छ, इङ्ग्लिस नेपाली दुईटैमा हुन्छ। यदि अङ्कगणितीय श्रेणी यन पदको योग, हेर्नुहोस् के दिएको छ, सम अफ यन टर्म, कुन टर्म थाहा छैन, यन टर्म। अब तपाईँले यन टर्म कति दिएको छ, 3n square plus 2n। यस्तो दिनुको अर्थ अब यनको ठाउँमा हामीले 1 राख्यो भने पहिलो टर्मसम्मको सम आउँछ, हामीले 2 राख्यो भने यसले के दिन्छ, पहिलो टर्म र दोस्रो टर्मको सम दिन्छ। यहाँ 2 राख्यो भने, 3 राख्यो भने यो सम हो, टर्म होइन। कुनै टर्म हामीले यहाँबाट निकाल्न सक्दैनौँ, त्यो कुरा बुझ्नु पर्यो। यहाँ हामीले 3 राख्यो भने first term plus second term plus third टर्मको sum दिन्छ। यो किनभने समको फर्मुला हामीलाई दिएको छ। अब हामीलाई सोधेको के हो त्यो कुरा ख्याल गरौँ। हामीलाई सोधेको के हो, what is the first term, पहिलो टर्म निकाल्न भनेको छ। दिएको समको फर्मुला हो, सोधेको के हो, टर्म। टर्म भनेको के, टर्म भनेको त फर्स्ट टर्म हुन्छ, त्यसपछि सेकेन्ड टर्म हुन्छ, त्यसपछि थर्ड टर्म हुन्छ, यसरी बढ्दै जान्छ। अब हामीलाई यहाँ सोधेको टर्म हो, पहिलो टर्म कति होला त्यो निकाल्न, र यहाँ दिएको समको फर्मुला हो। जस्तै मैले यसको ठाउँमा 2 राखेँ भने के यो टर्म मलाई दिन्छ त यसले? होइन, यो दुईटा जोडेर दिन्छ। मैले यहाँ 3 राख्यो भने के दिन्छ, यो तिनवटा जोडेर दिन्छ। तर हेर्नुहोस् त, मैले यहाँ 1 राख्यो भने के दिन्छ, 1 राख्यो भने के दिन्छ, यसले 1 सम्मको जोडेर दिन्छ। यसले 1 भन्दा त अगाडि अब कुनै हुँदै हुँदैन, T0 term 0 त हुँदैन, पहिलो टर्म हुन्छ, दोस्रो टर्म हुन्छ, तेस्रो टर्म हुन्छ। भन्नाले यहाँ 1 राख्यो भने यसले के दिन्छ अरे, दिमाग लगाउनु पर्छ, यस्तो क्वेसनहरू आउन सक्छ। पहिलो टर्म हामीले निकाल्नको लागि हेर्नुहोस् त, मैले यहाँ टर्मको त यहाँ फर्मुले दिएको छैन, समको दिएको छ। मैले यसमै 1 राखेँ। 1 राख्नुको अर्थ के रे, पहिलो टर्मसम्मको सम। पहिलो टर्म त एउटा मात्रै हुन्छ, त्यो पछि त अब अर्को टर्म आउँछ। अब अर्को टर्म T2 हो। T2 निकाल्नको लागि त हामीले के गर्छौँ रे, T2 कुन बेला हामीले एड गर्छौँ, यदि सम हामीले दुईटा टर्मको गर्छौँ भने, तिनवटा टर्मको सम गर्छौँ भने तिनवटा टर्महरू एड गर्नुपर्छ। तर एउटा टर्मको मात्रै सम गर्नको लागि त पहिलो टर्म मात्रै हुन्छ, त्योसँग कुनै एड गर्नै पर्दैन। त्यसैले अहिले समको हामीले फर्मुला दिए पनि त्यसमै हामीले S1 निकाल्दाखेरि त्यो नै T1 भइहाल्छ है। त्यो कन्सेप्टहरू तपाईँले बुझ्नु पर्यो। त्यसैले अहिले हामी एनको ठाउँमा 1 राख्छौँ, 1 राखौँ त 3 into 1 square plus 2 into 1 कति भयो? 5 भयो। एन्सर हाम्रो 5 आयो। तर फेरि यसमा तपाईँले सेकेन्ड टर्म भनेको भए हामीले यो गर्दाखेरि हाम्रो यो फेरि रङ भइहाल्छ, त्यसको लागि अलि दिमाग लगाउनु पर्छ, अझै प्रोसेस अगाडि बढाउनु पर्छ, त्यसैले त्यो कुरा ख्याल गर्नु पर्यो। जस्तै T1 त मेरो त्यतिकै आयो, यदि मलाई T2 सोधेको भए म के गर्थेँ त, त्यो पनि बुझ्नु पर्यो। इन्ट्रान्समा भनेको रिपिटेड क्वेसन याद गरेर हुँदैन, बुझेर जानुपर्छ। यहाँ हेर्नुहोस्, हामीलाई T2 सोधेको भए के मैले S2 मा S2 निकालेर त्यहीँ हाम्रो एन्सर हुन्थ्यो त T2 यदि सोधेको भए होइन। अब जस्तै मैले 2 यहाँ राख्थेँ, 2 राख्दाखेरि कति हुन्छ? 2 2 जा 4 प्लस 2 2 जा 4, अनि यो कति हुन्थ्यो हाम्रो 4 तिया 12 4 16 हुन्थ्यो। अब हामीले यहाँ के हेर्नु पर्थ्यो भने कि अङ्कगणितीय श्रेणी भनेको छ र मलाई T2 निकाल्न भनेको छ भने यो एन्सर होइन, यो त दुईटा टर्महरूको सम हो। अब दुईटा टर्महरूको सम 16 हो भने हामीले सेकेन्ड टर्म निकाल्नु पर्यो भने फर्स्ट टर्म र सेकेन्ड टर्मको के हो रे T1 र T2 को सम 16 छ। हामीलाई T1 त अलरेडी पहिलाबाट यहाँ निकालिसकेको हुन्थ्यौँ, निकाल्नु पर्छ T2 निकाल्न पनि त्यो राख्छौँ र यसरी हामीले के गर्छौँ रे T2 यहाँबाट घटाउनुहोस् कति हुन्छ 11 हुन्छ। यसरी हामी निकाल्थ्यौँ। त्यो कुराहरू ध्यान दिनुपर्छ। यहाँ डाइरेक्टै आयो भने T2 पनि डाइरेक्टै आउँछ भने नसोच्नु होला, त्यसैले त्यो कुराहरू विचार गर्नुपर्छ। अब जाऊँ अर्को क्वेसनमा। यहाँ के भनेको छ हेर्नुहोस्, के भनेको छ कि यहाँ हामीलाई दिएको 65 जुन पद हो त्यो कति नम्बरको पद हो, कुन पद हो, पहिलो टर्म हो कि दोस्रो हो कि तेस्रो हो कि दसौँ हो कि कतिको हो, त्यो हामीलाई सोधेको छ। अब कसरी निकाल्ने, त्यसको लागि यो टर्म अब अर्थमेटिक, यो टर्म होइन है, यो सिक्वेन्स हो कि सिरिज हो भन्नुहोस् त, यो सिरिज हो। प्लस साइन हेर्ने बित्तिकै यो सिरिज हो। यो कुन सिरिज हो, अर्थमेटिक हो कि जियोमेट्रिक हो? त्यसको लागि हामी के बुझेको छौँ कि अर्थमेटिकमा यिनीहरू बिचको डिफरेन्स के हुन्छ, सेम हुन्छ। 5बाट 10 भएको त डिफरेन्स 5 हो, 10बाट 15 भएको त डिफरेन्स 5 नै हो। भन्नाले यो पक्कै के हो, अर्थमेटिक सिरिज हो। अब अर्थमेटिक सिरिज हुने बित्तिकै अब हामी यहाँ अर्थमेटिक सिरिजको फर्मुला लगाइदिन्छौँ। कुन टर्म हो, टर्म पत्ता लगाउनको लागि टिएन को फर्मुला थाहै छ हामीलाई, के हुन्छ a plus n minus 1 into d हुन्छ। अब भ्यालु पुट गरौँ न त, कुन के निकाल्नु छ, यो 65 कुन टर्म हो त, यो 65 कुन टर्म हो, पहिलो टर्म थाहा छ 5, कुन टर्म हो त्यो थाहा छैन, त्यसैले एनको एनै राखौँ। डिफरेन्स यिनीहरू बिच डिफरेन्स कति छ घटाउनुहोस्। हामीले जस्तै 10बाट कुन घटाउनु पर्छ त्यसको ठ्याक्कै अगाडिको 10बाट 5 घटाउनुहोस् 5 अथवा यो लिनुहोस् 15बाट कुन घटाउनु पर्छ त्यसको ठ्याक्कै अगाडिको 15 माइनस 10 5, त्यो डिफरेन्स जहिले पनि सेमै आउँछ। कति आयो 5 आयो। अर्थमेटिक हुनको लागि त डिफरेन्स सेमै आउनु पर्यो, डिफरेन्स 5 भयो। अब यहाँ सोल्भ गरौँ, यो 65 हेर्नुहोस् विदाउट क्यालकुलेटर एकदम सजिलो छ। यो 65 यो 5 यता आउँदा माइनस 5 भयो, भन्नाले 65बाट 5 60 भयो। एन माइनस 1 इन के अरे इन्टु 5। अब एन माइनस 1 यो तपाईँले मैले यति स्टेप गरेको छु, गर्नु पर्दैन, यो त एक दुई स्टेपमा हुने हो, तर सबै स्टुडेन्टले बुझ्दैन, त्यसैले धेरै स्टेप गर्नु परिरहेछ। अब यहाँ के हुन्छ अरे डिभाइड हुन्छ, यो डिभाइड हुँदा कति 12 पञ्चे 60, यानि कि एन is equal to 12 छँदैछ, यो माइनस 1 उता जाँदा प्लस 1 इन भन्नाले एन is equal to कति आयो 13 आयो। 13 हाम्रो एन्सर भयो। यसरी निकाल्न सक्नुहुन्छ, कति सजिलो। अब यहाँ हेर्नुहोस्, यहाँ के भनेको छ, यदि यो के दिएको छ अरे 20 एक्स वाइ जेड र 40 पहिलो टर्म दिएको छ र लास्ट टर्म पनि दिएको छ र हामीलाई भनिसकेको छ यदि हामीले यहाँ हेरेर पत्ता लगाउन सक्दैनौँ भने त्यस्तो केसमा दिएकै हुन्छ। के भनेको छ अङ्कगणितीय अर्थमेटिक सिक्वेन्स हो भनेर भनिसकेको छ। फर्मुला अब अर्थमेटिकवाला लगाउने हो। त्यस्तो अवस्थामा वाइको मान निकाल्न भनेको छ, यो मान निकाल्न भनेको छ, वाइ कति होला त? त्यसको लागि हामी के गर्छौँ त? त्यसको लागि के गर्छौँ, वाइ निकाल्नको लागि यो के हो first term, second term, third term, T3 निकाल्नु पर्यो, T3 निकाल्नु पर्यो। T3 is equal to के हुन्छ a plus n minus 1 into d हुन्छ। अर्थमेटिक भनिसकेको छ, त्यसैले यो फर्मुला राखे। अब T3 भनेको वाइ हो, त्यो भ्यालु निकाल्नु पर्यो। ए भनेको 20 दिएको छ, एन भनेको कति रे 3, 3 माइनस 1, 3 कसरी थाहा भयो? वाइ तेस्रो स्थानमा छ, त्यसैले 3 इन्टु डिफरेन्स। अब डिफरेन्स चाहियो, वाइको भ्यालु निकाल्नको लागि डिफरेन्स चाहिन्छ, तर डिफरेन्स कसरी निकाल्ने? डिफरेन्स निकाल्नको लागि तपाईँलाई थाहै छ, कुनै दुईटाको घटाउने हो, कुनै दुईटाको या बिचको हामीले टर्महरूलाई घटाउने हो, डिफरेन्स आउँछ। तर यहाँबाट घटाउँदाखेरि भ्यालु आउँदै आउँदैन, यो दुईटालाई घटाउँदा नि भ्यालु आउँदैन, यो दुईटालाई घटाउँदा नि भ्यालु आउँदैन, यो दुईटालाई घटाउँदा नि भ्यालु आउँदैन। भन्नाले डिफरेन्स त हामीले डाइरेक्ट निकाल्न सक्दैनौँ। त्यसैले अब अर्को तरिका अपनाउँछौँ। यो हामीले लास्ट टर्म दिएको छ, लास्ट टर्मबाट डिफरेन्स निकाल्न सक्छौँ, त्यसैले लास्ट टर्म दिएको छ। लास्ट टर्म भनेको कुन टर्म हो रे? First, second, third, fourth, fifth. Fifth term is equal to के हुन्छ अरे? हामीसँग फर्मुला छ ए प्लस एन, अहिले एनको ठाउँमा 5 छ, त्यसैले 5 माइनस 1 इन्टु डी। अब टी फाइभ कति छ? 40 छ। 40 is equal to ए कति छ? 20 छ, प्लस यो घटाउनुहोस् त 5बाट 1 4 भयो, डिफरेन्स निकाल्नु पर्ने छ। अब 40 यो 20 यता आउँदाखेरि के हुन्छ? 40बाट घट्छ र कति हुन्छ? 20 हुन्छ, is equal to 4 D. D कति आयो? 4ले डिभाइड गर्नुहोस्, 5 आयो। हेर्नुहोस् यहाँबाट डिफरेन्स आयो। यहाँ अब डिफरेन्स राख्न सक्छौँ, डिफरेन्स 5 राखौँ, एन्सर मजाले अब आउँछ। यो 20 प्लस 3बाट 1 2, 2 इन्टु 5 10 भन्नाले एन्सर आयो हाम्रो 30। क्यालकुलेसन मिस्टेक नहोस्, 30 ठिक छ, 30 हाम्रो एन्सर छ। क्यालकुलेसन अलि चेक गर्नु होला, मैले हतार हतारमा अलि मिस्टेक गर्न सक्छु, क्यालकुलेसन तपाईँले गर्नु भएन है, तरिका फेरि सही हुन्छ। अब जाम अर्को क्वेसनमा, तर मिस्टेक छैन, तपाईँ पनि क्रस चेक गर्दै गर्नु होला, आफ्नो सरमाथि नजर राख्नु होला, कहाँ मिस्टेक गर्छ त मैले कमेन्ट गरिहाल्छु यदि मिस्टेक गर्यो भने, त्यस्तो हुनु पर्यो तपाईँहरूलाई। अब यहाँ जाम, तर मिस्टेक हुँदैन है, फेरि डर नमान्नु होला। Which one is correct for nth term of an arithmetic progression? Nth term निकाल्ने फर्मुला सोधिरहेको छ, कति सजिलो, कुन हुन्छ रे? Tn is equal to a plus n minus 1 into d। Formula पनि डाइरेक्ट सोध्न सक्छ है। अर्को के भनेको छ? What is the net odd number after 2n minus 1? 2n minus 1 ले जहिले पनि अड नम्बर नै दिन्छ। एन को ठाउँमा तपाईँ 1 देखि लिएर जति राख्नुहोस् यसले के दिन्छ? अड नम्बर नै दिन्छ। अब यो बाहेक अर्को यहाँको मध्ये कुनले अड नम्बर दिन्छ त? यो भन्दा अब योले त अड नम्बर दिन्छ तपाईँलाई थाहा छ, तर यहाँको मध्ये अब अर्को कुनले अड नम्बर दिन्छ त? यसले यसमा एनको ठाउँमा 1 देखि सुरु गर्नुहोस्, 1 2 3 4 राख्दै जानुहोस्, के अड नम्बर सधैँ अड नम्बर दिइरहेको छ त? यदि दिइरहेको छ भने यसलाई टिक लगाउनु होला, तर दिँदैन। यसमा राख्नुहोस्, कहिले यसले अड दिन्छ कहिले इभेन दिन्छ, तर सधैँ अड दिनु पर्यो, त्यसैले यो पनि हुँदैन। एनको ठाउँमा फेरि यहाँ 1 देखि लिएर राख्दै जानुहोस् 5 6 सम्म, यदि राख्दै जाँदाखेरि सबै अड नम्बर नै दियो भने यो नै करेक्ट हो। यसले जहिले पनि इभेन नम्बर दिन्छ, त्यसैले यो पनि इनकरेक्ट। अब त्यसरी मजाले गर्न सक्नुहुन्छ, यो त एकदम सिम्पल भइहाल्यो। अब यहाँ हेर्नुहोस् के भनेको छ, the sum of first odd n odd number. अब अड नम्बरको समको फर्मुला सोधेको छ, मैले अगाडि नै लेखाइदिएको थिएँ, एन स्क्वायर हुन्छ यसको फर्मुला। अब जाम अर्को क्युब अफ नेचुरल नम्बरको समको फर्मुला सोधिरहेको छ भने के हुन्छ? N into n plus 1 by 2 को होल स्क्वायर। फर्मुला अगाडि नै लेखाइदिएको छु, आउँछ है, एकदम इम्पोर्टेन्ट छ यिनीहरू। अब जाम अर्कोमा, यहाँ which term is 10th, हामीलाई T10 सोधिरहेको छ, फर्मुलै छ त ए प्लस हेरौँ 1357, डिफरेन्स 2 2ले बढिरहेको छ, त्यसैले अर्थमेटिक सिक्वेन्सको फर्मुला लगाइरहेको छु, विचार गर्नुपर्छ। यदि जियोमेट्रिक भएको भए मैले के लगाउँथेँ? Tn is equal to a into आरको power n minus 1 लगाउँथेँ, तर अहिले अर्थमेटिक दिएको छ। ए प्लस एन भनेको यहाँ 10 छ भने 10 माइनस 1, डी भनेको यिनीहरू बिचको डिफरेन्स कति छ? 1बाट 3 भएको छ, 2 बढेको छ, 3बाट 5 भएको छ, 2 बढेको छ, डिफरेन्स 2 भयो, त्यसैले 2। अब फर्स्ट टर्म पनि हामीलाई दिएको छ, डाइरेक्ट भ्यालु पुट गरिदिउँ, 1 छ, 1 प्लस 9 इन्टु 2 कति भयो? 19 भयो। भन्नाले दसौँ टर्म कति छ? 19 छ। भन्नाले हाम्रो बी नम्बरको सही एन्सर भयो। अब जाम अर्कोमा, find the 12th term of the series. यसको 12th term निकाल्न भनेको छ। फेरि त्यही कुरा T12 निकाल्नु छ, ए 11 दिएको छ, एन माइनस एन कति 12 छ भने 12 माइनस 1, डिफरेन्स कति 8 8ले बढिरहेछ, हेर्नुहोस् त 8 8ले बढिरहेछ, 8 राख्नुहोस्। राख्दाखेरि कति हुन्छ यो 11 इन्टु 8 कति भयो जोड्नुहोस् त, 11 8 88 प्लस 11 99 भयो। डी नम्बरको सही आन्सर। क्यालकुलेसन गर्दा गर्दै यो 30 सेकेन्डमा आउने क्वेसनहरू है, 30 सेकेन्डमा भइहाल्छ तपाईँले सोल्भ यस्ता क्वेसनहरू। अब यहाँ के भनेको छ, Nth term of the sequence, हेर्नुहोस् त यो के छ, इभेन नम्बर छ। इभेन नम्बरको सम निकाल्ने फर्मुला मैले भनिसकेको थिएँ। के हुन्छ रे, के हुन्छ, के हुन्छ भन्नुहोस् त। यहाँ के हुन्छ, इभेन नम्बरको है, इभेन नम्बरको भनेको छ nth term of the sequence, even number हो भनेको छैन, यहाँ लेखेको छ। त्यसको अलि यहाँ मिस्टेक छ। मिस्टेक भन्नाले के रे हाम्रो के हुन्छ रे, यहाँ n into n plus 1 हुन्छ है, जुन यहाँ छैन, यो हाम्रो सही एन्सर हुन्छ, यो सही एन्सर हुन्छ है। त्यसैले यहाँ अलि मिस्टेक भएको रहेछ। अब जाम अर्कोमा, यहाँ हेर्नुहोस् 1 देखि 50सम्म, 1 देखि 50सम्मको नेचुरल नम्बरलाई जोड्दा कति हुन्छ भनेर त्यस्तो पनि सोध्न सक्छ। के अब जोड्दै जाने हो त, 1 प्लस 2 प्लस यसरी गर्दै होइन, हामीलाई त नेचुरल नम्बरको सम थाहा छ, n into n plus 1 by 2। अब भ्यालु पुट गरौँ, n भनेको 50सम्म भनेको छ भने 50 भयो, 50 इन्टु 50 प्लस 1 डिभाइड बाई 2 कति हुन्छ, यो त 25 भइहाल्यो, 25 इन्टु 51। अब यो मल्टिप्लाई कसरी गर्ने, मलाई 51 इन्टु 25 गर्न गाह्रो हुन्छ, तर 25 पञ्चे मलाई थाहा छ, 25 पञ्चे कति हुन्छ रे, 25 पञ्चे 125 हुन्छ होइन, 125। मैले के गरेँ, मैले 25 इन्टु 51 गर्न मलाई गाह्रो भयो, मैले 50 गरेँ। 50 कसरी गरेँ, 25 इन्टु 5 गर्दाखेरि 125, त्यो त 25 चोक 100 र 25 पञ्चे 125, यो त एकदम सिम्पल छ, गर्न सक्नुहुन्छ। गर्न सक्नुहुन्न भने त सजिलो उपाय छँदैछ तपाईँहरूको लागि, विदाउट ट्रिक यसरी मल्टिप्लाई त सबैलाई आउँछ। तर हामीले गर्ने कसरी हो, विदाउट हामीले योहरू लेखेर हामीले के गर्ने, दिमागमै पहिला 51ले नगर्ने, 25ले 50मा मल्टिप्लाई गर्ने, 25 पञ्चे 125 र एउटा जेरो छ दिमागमै है, लेख्नु पर्दैन। त्यसरी यो 1250 भयो। 50लाई हामीले मात्रै गरेको छौँ, एक त बाँकी नै छ। त्यसैले अब एक लिएर 25मा गर्ने, एक लिएर 25मा गर्दा कति हुन्छ, 25 हुन्छ, त्यो यसमा जोड दिने, जोड्दाखेरि कति हुन्छ, 1275। यसरी पनि गर्न सक्नुहुन्छ, मैले यसरी गर्छु, तर तपाईँलाई झ्याउ लाग्यो भने यो तरिका बच्चा क्लासको छँदैछ, यहीँ अपनाउँदा हुन्छ। 1275 बी नम्बरको सही एन्सर भयो। अब आज हामी यति नै गर्छौँ। यो पछाडि अब होमवर्क छ, मैले यो स्लाइड एपमा राखिदिन्छु, त्यहाँबाट सबैले होमवर्क मजाले गर्नुहोला। त्यसपछि यो च्याप्टरको इक्जाम दिन नबिर्सिनु होला, च्याप्टर वाइज इक्जाम पनि हुन्छ, त्यो पनि एपमै हुन्छ, मजाले दिनुहोला, राम्रोसँग प्रिपेयर गर्नु, धेरै मोडल क्वेसनहरू सोल्भ गर्नुहोस्। पास्ट इयर क्वेसनहरू त तपाईँले सोल्भ गर्नै पर्यो, त्यो त छोड्नै भएन, किनभने त्यहाँ तपाईँले 81 82को क्वेसन हेर्नुहुन्छ भने धेरै सिमिलर क्वेसन छ, भन्नाले 81 82को सिमिलर छ भने 83को पनि आउनेवाला सिमिलर नै हुनेछ। त्यसैले पास्ट इयर त सोल्भ गर्नै पर्यो। अब त्यति गर्नुभयो भने महानगरमा कुनै पनि तपाईँले कलेजमा नाम मजाले निकाल्न सक्नुहुन्छ। आज हामी यति नै गर्छौँ। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thanks for watching. पढ्दै गर्नुहोस्, इन्ट्रान्सको लागि बेस्ट अफ लक है।